मेरो, येशू मेरो हुनुहुन्छ। म बिरामी हुँदा, मलाई अभाव हुँदा, म दुर्बल हुँदा येशू मेरो। ओ सबैले छोड्दा, सबैले त्याग्दा येशू मेरो, येशू मेरो। हालेलुया। येशू मेरो, येशू मेरो, येशू मेरो हुनुहुन्छ। हालेलुया। बन्धन ढोकाहरू खुल्छ साँचो आराधनामा। ओरिया खेसा कारा बन्दा राजा राबारिया खेसे। ओ यस। हालेलुया, हालेलुया, जीसस। प्रभु, हामी तपाईँलाई आराधना र महिमा चढाउँछौँ। तपाईँ हाम्रो व्यक्तिगत परमेश्वर हुनुहुन्छ। तपाईँ राजाहरूका राजा र प्रभुहरूका प्रभु। तपाईँ आज हाम्रो परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ, मेरो परिवारको परमेश्वर हुनुहुन्छ। जोरदारको ताली बजाउँदै मण्डली, जोरदारको ताली बजाउँदै hallelujah. Thank you Lord, Jesus name, hallelujah, hallelujah. प्रभु, हामी तपाईँलाई महिमा चढाउँछौँ। तपाईँको उपस्थितिमा आनन्द छ। प्रभु, तपाईँले हामीलाई तपाईँको उपस्थितिमा लिएर जानुभयो, हामीलाई छुनुभयो, हामीसँग रहनुभयो, हाम्रो हृदयलाई छुनुभयो। बाँकीको भागमा प्रभु तपाईँ परमेश्वरले हस्तक्षेप गर्नुहोस्, अधीन गर्नुहोस्। त्यो वचनमा प्रभु तपाईँ परमेश्वरको रेभेलेसन प्रकाश भएर प्रभु हामीले सुन्न सकौँ, तृषित भएर, भोको भएर। प्रभु हामी हरेकलाई छुनुहोस्, तपाईँको दासलाई पनि प्रभु बाँकी भाग तपाईँको हातमा हामी अर्पण गर्छौँ येशू प्रभुको नाममा। सबैले भनौँ न आमेन। जोरदारको ताली बजाएर प्रभुलाई हामी धन्यवाद दिउँ। हालेलुया। Yes Lord, Jesus name. हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। र यतिखेर सञ्चालन गर्ने छोरीलाई म शोभालाई दिन्छु यो समय। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको सबैलाई जय मसीह।
हुन्छ, धन्यवाद। हाम्रो जीवित परमेश्वर प्रभुको दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ यो शक्तिशाली आराधनाको लागि। प्रभुको स्तुति भएको होस्। हालेलुया। सबैजना आनन्दित हुनुहुन्छ? हालेलुया। प्रभुलाई महिमा भएको होस् है। परमेश्वरको उपस्थिति सबैभन्दा आनन्दको कुरा हो। आमेन। कुनै पनि ठाउँ यस्तो छैन जहाँ हामी निर्धक्क आनन्द स्वतन्त्र हुन सकौँ। एउटै मात्र छ, त्यो चाहिँ प्रभुको उपस्थिति। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हुन्छ, अङ्कलले वचनको लागि नि प्रार्थना गरिदिनु भएको कारण हामी सिधै आजको वक्ता हाम्रो पास्टर केडी भण्डारी काइलो हाम्रो अङ्कललाई हामी जीवित परमेश्वर र प्रभुको दासलाई ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनुहुन्छ। हालेलुया। प्रभुको स्तुति भएको होस्। हुन्छ, हजुरलाई यो समय।
येशू परमेश्वरको प्रतिबिम्ब र स्वभावको प्रतिरूप हुनुहुन्छ। येशू परमेश्वरको प्रतिबिम्ब र स्वभावको प्रतिरूप हुनुहुन्छ। उहाँको नाउँ लिनेले उद्धार पाउँछ, कारण येशूले छुनुहुन्छ। येशू परमेश्वरको प्रतिबिम्ब र स्वभावको प्रतिरूप हुनुहुन्छ। बालक र जवानको सहारा बनी बुढा हुँदा लट्ठी येशू नै। बालक र जवानको सहारा बनी बुढा हुँदा लट्ठी येशू नै। सत्य बाटो र जीवन दिने, सत्य बाटो र जीवन दिने येशूबाट भागेमा उहाँ रुनुहुन्छ। येशू परमेश्वरको प्रतिबिम्ब र स्वभावको प्रतिरूप हुनुहुन्छ। उहाँको नाउँ लिनेले उद्धार पाउँछ, कारण येशूले छुनुहुन्छ, कारण येशूले छुनुहुन्छ। यहाँहरू सम्पूर्णमा म कृष्ण भण्डारी काइलो, सर्टकटमा केडी भण्डारी काइलोको यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। फेसबुक मार्फत, युट्युब मार्फत, जहाँ जहाँबाट, जुन जुन कुनाबाट, जुन जुन देशबाट, जुन जुन प्रदेशबाट यो सेवकाईमा जुट्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दै अनुरोध पनि गर्न चाहन्छु, तपाईँले एकजना साथीलाई पनि ल्याउनुहोस् अनि त्यो एकजना ल्याएको साथीले अर्कोजना एकजना साथी पनि ल्याउनुहोस्। यो सबैको साझा एक ठाउँमा रहेर परमेश्वरको उपस्थितिमा रहेर महिमा दिँदै आशिष बटुल्ने एउटा थलो बनिएको छ। यो तपाईँ माथि देख्दै हुनुहुन्छ ग्लोबल इन्टरसेसरी प्रेयर मुभमेन्ट। यो एकजना व्यक्तिको नभएर सारा विश्वमा छरिएका हाम्रो भाषालाई बुझ्ने, एकले अर्कालाई समन्वय गर्न सक्ने त्यस्तो व्यक्तित्वहरूको लागि यो एउटा चौतारी, यो एउटा थलो, यो एउटा महिमा दिने सबैको सामूहिक एउटा मण्डली यो खडा भएको छ। यस कुरालाई हामीले अध्ययन गर्न, यस कुरालाई बुझ्न हामी सकौँ। र विशेष गरी मेरो आदरणीय आत्मिक गुरु पास्टर डेभिड जेम्सलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले यो प्रोग्रामले ल्याउनु भयो र मलाई पनि यहाँ यस सेवामा मैले बुझेका दुई चारवटा कुरा राख्न पाउने एउटा अवसर मलाई मिलेको छ। परमेश्वरलाई महिमा होस्, उहाँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह बनिरहन सकेको होस्। र त्यसै गरी मलाई यो समय दिनुहुने छोरी शोभालाई पनि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो वचनतर्फ अगाडि बढ्छु। म आफ्नो वचन भन्दै गर्दा मैले बोल्नलाई तयारी पारेका कुरालाई मैले आफ्नो वचन मेरो वचन भन्न खोजेँ। वास्तवमा यो वचन मेरो वचन होइन, परमेश्वरबाट आएको वचन हो। हामी त्यसलाई हेर्नेछौँ। तपाईँ र म त एकदम साँच्चै उहाँ येशूद्वारा पाएको उद्धारबाट हामी स्वतन्त्र रूपले अरूलाई पनि प्रभुमा आउनलाई तयारी अवस्थामा रहन्छौँ, किनकि तपाईँ र मलाई त स्वतन्त्रताको निम्ति स्वतन्त्र गराइसक्नु भएको छ। हामी बाँधिएका थियौँ, कुचिएका थियौँ, धेरै धर्म, धेरै पूजापाठ, धेरै किसिम किसिमले हामी बाँधिएका थियौँ। ती कुराहरूबाट स्वतन्त्र गरेर एउटा परमेश्वरको लागि हामी रहनेमा ख्रीष्टद्वारा उहाँको अनुग्रहले उद्धार पाइसकेका व्यक्तित्वहरू छौँ। यदि तपाईँ हाम्रो छेउमा कोही हुनुहुन्छ, हाम्रा कुराहरू सुन्दै हुनुहुन्छ अनि कृपया तपाईँले पनि ध्यानले सुन्नुभयो भने तपाईँको पनि हृदय परिवर्तन हुनेछ। येशूले तपाईँलाई छुनुहुनेछ, किनकि येशू बाटो, सत्य र जीवन दिने एकमात्र परमेश्वर हुनुहुन्छ। म यहाँहरूलाई केही कुरा अस्ति बोल्दै गरेका कुराहरू पनि आउन सक्लान्, तर थोरै केही न केही हामीले पाएको उद्धार र हामीले पाएको मुक्ति र हामीले पाएको अनुग्रह चाहिँ कसरी हामीले ग्रहण गर्दैछौँ, कसरी भेटिरहेका छौँ, यो कुरालाई हामी हेर्नेछौँ। तपाईँ पल्टाउन सक्नुहुनेछ, यूहन्ना 13लाई पल्टाउन सक्नुहुनेछ। तपाईँले त्यहाँ गएर हेर्दै गर्नुहोस्। अहिले यूहन्ना 13:20लाई, साँच्चै म तिमीहरूलाई भन्दछु, जसलाई, यहाँ जसलाई भन्ने शब्द छ, यो भन्नुभन्दा पहिला अगाडि म के भन्नु भने हामीले सुसमाचारको निम्ति प्रचारमा आएको विश्वासीलाई विश्वास गरेका छौँ अनि येशूलाई विश्वास गरेर परमेश्वर पितालाई पाएका छौँ। त्यसैले उहाँका आज्ञाहरूलाई हामीले पालन गर्दै लैजानु पर्दछ। यहाँ वचनले भन्दैछ, साँच्चै म तिमीहरूलाई भन्दछु, येशू प्रभु भन्नुहुन्छ, जसलाई म पठाउँछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। जसलाई येशूले तपाईँ र मलाई चुन्नुभयो, छान्नुभयो, उहाँको राज्यमा ल्याउनु भयो अनि तपाईँ र मलाई सुसमाचारको निम्ति पठाउनु भएको छ। जसलाई तपाईँ र मलाई सुसमाचारको निम्ति विश्वासीलाई, शब्दलाई ध्यान दिएर जानुहोस्, म पठाउँदछु, त्यो विश्वासीलाई पठाउँदछु। के को निम्ति? सुसमाचारको निम्ति। समाचार मात्रै भन्यो भने पूर्व पश्चिम उत्तर दक्षिणको खबर बटुलेर रेडियोद्वारा बोलिने चाहिँ समाचार हो। परमेश्वरबाट आएका वचनहरू चाहिँ यो चाहिँ सुसमाचार हो, गुड न्युज हो है। यस्तो विश्वासीलाई म पठाउँछु भनेको येशूले भन्नुहुन्छ, म येशू विश्वासीलाई पठाइरहेको छु सुसमाचारको निम्ति। उसलाई जसलाई पठाइएको छ, यानि कि तपाईँ र मलाई, यो विश्वासीलाई ग्रहण गर्नेले, म गएँ कसैलाई वचन सुनाउँदैछु, त्यसले विश्वास गर्यो भने मलाई ग्रहण गर्नेछ, ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ। कुनै पनि तपाईँ र म कुनै पनि एकजना व्यक्ति कसैको घरमा गएर परमेश्वरको वचन सुसमाचारलाई सुनाउँदै गर्दा उसले स्वीकार्यो भने, उसले स्वीकार्दै गर्दा त्यो व्यक्तिलाई होइन, मानिलिउँ शोभा एउटा गाउँमा पस्नुभयो र वचन प्रचार गर्दै गर्दा शोभालाई आहा बहिनी, आहा दिदी, आहा जे सम्बोधन गरे पनि गरेर तपाईँले भनेको कुरादेखि हामी एकदम प्रभावित भयौँ, हामी पनि यसोलाई अप्नाउँछौँ भन्नुको अर्थले के बुझिन्छ? त्यो विश्वासीलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ भनेको त्यति बेलै उसले येशूलाई ग्रहण गरिसकेको हुन्छ। अनि मलाई ग्रहण गर्नेले त्यो विश्वासीलाई ग्रहण गर्ने बित्तिकै येशूलाई ग्रहण गर्यो। ध्यान दिनुहोस्, गर्नेले मलाई पठाउनु हुनेलाई, मलाई कसले पठाएको?
येशूलाई कसले पठाएको? परमेश्वरले। पितालाई ग्रहण गर्दछ। यहाँ हेर्नुहोस्, यति धेरै कुराहरू छन् यो लाइनमा। सुसमाचारको निम्ति विश्वासीलाई म पठाउँछु, त्यो विश्वासीलाई जसले ग्रहण गर्छ, त्यो विश्वासीलाई ग्रहण गर्ने बित्तिकै त्यो व्यक्ति मलाई ग्रहण गर्ने भएको हुन्छ। मलाई ग्रहण गर्नु भनेको पितालाई ग्रहण गर्दछ। त्यस पछाडि त उनले प्रशस्त मात्रामा अनुग्रह, कृपा, उद्धार, मुक्ति सबै कुरो प्राप्त गर्छ। यूहन्ना 13:20 हामीले यो कुरो सिक्दैछौँ, हामी प्रवेश गर्दैछौँ अगाडि। यी कुराहरू प्रभु येशूको रगतद्वारा प्राप्त छुटकारा, शान्ति, आनन्द अनि अनुग्रह, यसका विषयलाई हामी अगाडि बढाउँदै लाँदा यो कुरो टोटली यो कुरो चाहिँ एकजना व्यक्तिलाई विश्वास गर्दै गर्दा येशूलाई विश्वास गरेको अर्थ हुँदो रहेछ। येशूलाई विश्वास गर्नु भनेको परमेश्वरसँग जोडिने अर्थ हुँदो रहेछ। यसकारण तपाईँ र मैले नछोडौँ, प्रभु येशूलाई नछोडौँ, साथसाथै प्रचारमा जान पनि नछोडौँ। एउटा व्यक्ति मात्रै, कसैले पनि एउटा व्यक्तिलाई प्रभुको राज्यमा ल्याउँछ भने स्वर्गको निम्ति त्यो धन हुनेछ, स्वर्गको निम्ति धन हुनेछ। हामी यसलाई अगाडि बढाउँदै गर्दा हिब्रूमा जान्छौँ। आज हिब्रूको पनि अलिअलि कुरा चल्दै थियो अघि, यहाँ पनि हामी हेर्नेछौँ। हिब्रू 1लाई हेर्नेछौँ। तपाईँ पल्टाउन सक्नुहुन्छ हिब्रू 1:1-3। यहाँ सुन्नुहोस्, हाम्रा अनुग्रहकारी परमेश्वर खाँचोमा जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। अघि वर्सिपमा पनि कसैले भन्दै हुनुहुन्थ्यो, हामीलाई कहिले पनि धोकामा राख्नुहुन्न, नडरा भन्नुहुन्छ। अनि शान्ति, सुरक्षा, आनन्द उहाँले दिइरहनु भएको हुन्छ, संरक्षण गरिरहनु भएको हुन्छ। परमेश्वर हुनुहुन्छ भने परमेश्वर आफ्नो पुत्र मार्फत बोल्नुहुन्छ। परमेश्वर आफ्नो पुत्र येशूद्वारा बोल्नुहुन्छ। बाइबलमा यति धेरै विषयहरू छन् उहाँले बोल्नु भएको छ। साथै स्वर्गदूतहरू भन्दा येशू पुत्र श्रेष्ठ हुनुहुन्छ। स्वर्गदूतले पनि बोलेका छन्, तर स्वर्गदूतले भन्दा पनि अझ येशूले बोलेको कुरा बाइबल बनिएर आएको छ, बाइबलमा छापिएका छन्। अगमवक्ताले भनेको भन्दा परमेश्वरको पुत्र येशूले बोलेका कुराहरू छापिएका छन्, किनकि प्रभु येशू श्रेष्ठ हुनुहुन्छ अनि उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब, परमेश्वरका महिमाको प्रतिबिम्ब, यानि कि त्यो पानी दहमा गएर यसो हेऱ्यौँ भने नि त्यहाँनिर आफ्नो छाया देखिन्छ। पानीमा देखिने छाया र ऐनामा देखिने छायालाई प्रतिबिम्ब भन्छ है। तर घाम लागेको छाया चाहिँ यतापट्टि देखियो भने त्यो चाहिँ छाया नै हो, तर पानीमा देखिने छाया र ऐनामा देखिने छायालाई प्रतिबिम्ब भन्छ। प्रभु येशू चाहिँ परमेश्वर पिताको प्रतिबिम्ब हो। छाया शब्दलाई प्रयोग गर्न पनि सकिन्छ, तर यो चाहिँ यहाँ शब्द प्रयोग भएको छ प्रतिबिम्ब। परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। परमेश्वरको जस्तो जस्तो स्वभाव छ नि, चाल चलन, उठाइ बसाइ, खुवाइ जे जे हुन्छ त्यो प्रभु येशूमा छ भन्ने प्रमाण बाइबलले हामीलाई दिँदछ। तपाईँले निकालिसक्नुभयो होला हिब्रू 1:1, 1, 2, 3। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। पुरानो समयमा पिता पुर्खाहरूका साथमा अगमवक्ताहरू बोल्नु भएको छ। त्यो चाहिँ परमेश्वरले पठाइएका आवाजहरूलाई, अगमवक्ताहरूले सुनेको आवाजहरूलाई बोल्दथे। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। बोल्नु हुनेछ होइन, बोल्नु भएको थियो होइन, यहाँ शब्द के छ? बोल्नु भएको छ। Now, just now, present बोल्नु भएको छ। कोद्वारा? परमेश्वरको पुत्र येशूद्वारा बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँद्वारा नै सृष्टि रच्नुभयो भनेको येशूद्वारा नै सृष्टि, किनकि सबै कुरो उहाँको अधिकारमा छोडिएको छ, सबै कुरो उहाँलाई दिएको छ है। त्यसकारण त तपाईँ भन्ने शब्द प्रयोग भएको छ येशूलाई परमेश्वरबाट। उहाँद्वारा नै समस्त सृष्टि रच्नुभयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। उहाँ येशू प्रभु परमेश्वरका महिमाको प्रतिबिम्ब, जसले मलाई देखेको छ त्यसले परमेश्वरलाई देखेको छ। तपाईँ हामीले पढेका छौँ होइन, यहुदीहरूलाई भन्दै गर्दा तिमीहरूले विश्वासै गर्दैनौ, जुन जुन व्यक्तिले मलाई देखेको छ उसले परमेश्वरलाई देखेको छ। परमेश्वरका महिमाको प्रतिबिम्ब एक छाया हो, प्रतिरूप हो त्यो, अनि परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप पनि येशू नै हुनुहुन्छ। त्यसकारण त तपाईँ हामीसँग अत्यन्तै दयालु कृपालु भएर नै उद्धारको निम्ति उहाँले रगत बगाउनु भयो अनि तपाईँ र मलाई बचाउनु भयो। सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। सम्हाल्नु भएको थियो होइन, सम्हाल्नु हुनेछ होइन, सम्हालिरहनु भएको छ, सम्हाल्नुहुन्छ। वर्तमान, आज वर्तमान, भोलि उठ्दा फेरि वर्तमान। तपाईँ हामी जति जति बेला बसिरहेका हुन्छौँ, हिँडिरहेका हुन्छौँ, केही गरिरहेका हुन्छौँ, त्यो वर्तमान अवस्था हुन्छ। त्यति बेला हामीलाई सम्हालिरहनु भएको हुन्छ। भोलि सम्हाले होइन, हिजो सम्हाल्नु भयो होइन, सधैँ सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान अब चाहिँ यहाँनिर हुनुभयो भनेर शब्द लेखेको छ। यहाँ सुन्नुहोस्, कलवरी क्रुसमा रगत बगिसकेपछि के भयो? के को लागि रगत? पापको शुद्धि गर्नु भएपछि यो धरातलमा आएको पाप भित्रे पछाडि जताततै एकदम दुर्दशा भयो, पापै पापले भरियो। अनि प्रभु येशू आउनुभयो, परमेश्वरको प्रतिबिम्ब, परमेश्वरको प्रतिरूप यहाँ आउनुभयो र रगत बगाउनु भयो। एकजनाले रगत बगाएपछि अब कुनै खसी बाख्रा बोका के के काट्नु पर्थ्यो होइन, परेवा ढुकुर के के काट्नु पर्थ्यो, बन्द भयो। अब येशू प्रभुले एकचोटि रगत बगाइसकेपछि पापको शुद्धि गर्नु भएपछि त्यस पछाडि त उहाँ परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। प्रभु येशूको कुरो हो यो। त्यस कारणले हामी यसलाई अझै प्रष्ट हुनका लागि योएल 2:32 हेर्नेछौँ। अनुग्रहभित्र उद्धारता लुकेको हुन्छ। ध्यान दिनुहोस् है, जहाँ अनुग्रह हुन्छ त्यहाँभित्र उद्धारता लुकेको हुन्छ। त्यसैले परमेश्वरको नाम पुकार्ने हरेकलाई उहाँको पुत्र येशूको अनुग्रहद्वारा बचाइनेछ। परमेश्वर भन्दा पनि यहाँ येशू प्रभुको बढी मात्रामा वर्णन गरिएको छ। हरेकलाई उहाँको पुत्र येशूको अनुग्रहद्वारा बचाइनेछ। ध्यान दिनुहोस्। अब जो वचनमा परम प्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ। हरेक भन्ने बित्तिकै कोही वर्ग छुटेन, कोही जाति छुटेन, कोही प्रदेश छुटेन, कोही गाउँ छुटेन, सब यो धरातलमा दुई खुट्टा टेकेर हिँड्ने हरेकले उद्धार पाउनेछ। परम प्रभुको नाम लिने। परम प्रभुको नाम चाहिँ अब के हो त? हामीले येशू भन्छौँ। येशू भन्ने चिनेर बुझेर जानेर नाम पुकार्छ भने उसले उद्धार पाउनेछ, मुक्ति पाउनेछ। उद्धारको अर्को शब्द हुन्छ मुक्ति पाउनेछ। किनकि परम प्रभुले भन्नु भए अनुसार सियोन पर्वत र यरूशलेममा परम प्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। बाँच्नु चाहिँ कसरी भन्दा आत्मामा बाँचेकाहरूको के हुनेछ? उद्धार हुनेछ। यो कुरो रोमी 10:13 भन्दछ हामीलाई, किनकि प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। रोमी 10:13, प्रभुको नाम पुकार्ने हरेकले, यहाँ पनि हरेकले भन्ने शब्द प्रयोग भएको छ। यो हरेक भनेको संसारभरि कुना कुनामा कन्दरा आउँदो कहाँ कहाँ हो, जहाँ जहाँ काम गर्ने, त्यसै बस्ने, बिरामी रोगी, अन्धो लङ्गडो, जस्तो सुकै अवस्थाको होस्, हरेकले येशूको नाम पुकार्छ भने उसले उद्धार पाउनेछ, उसले उद्धार पाउनेछ, उसले उद्धार पाउनेछ, उसले उद्धार पाउनेछ। किनकि येशू प्रभु, एउटा शब्द प्रयोग गर्न मन लाग्यो मलाई, मैले संस्कृतमा गीतामा पढ्दै जाँदा पाएको कुरालाई थोरै प्रयोग गर्न मन लाग्यो। प्रभु येशू चाहिँ नि मर्नुहुन्थ्यो भने फेरि 3 दिन पछाडि बौरी उठ्नु हुने थिएन, किनकि उहाँ त मरेको मरै हुनु भएन, बौरी उठ्नुभयो। त्यति मात्रै होइन, भित्र गाडिएको अवस्थामा पातालमा पुगेर चाबी लिएर आउनुभयो। अब म त नरक जान्छु भन्यो भने येशूलाई भेटेर जानुपर्छ, येशूलाई नभेटे नरक जानु नै पाइँदैन, किनकि चाबी उहाँको हातमा छ। प्रभु मलाई चाबी दिनुहोस् न, म नरक जान्छु भन्नुपर्छ, स्वर्गको कुरो छोडौँ न भनेपछि येशू प्रभु कस्तो हुनुहुन्छ भने नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। होइन, नैनम छिन्दन्ति शस्त्राणि, कुनै पनि शस्त्र अस्त्र काट्ने हतियारद्वारा काटिने मारिनेवाला होइन, न आगोले पोलिने हो, न पानीले भिजाउँछ, न अब हावा हुन्डरी आएर सुकाइदिन्छ। यस्तो प्रभुलाई हामीले पाएका छौँ, उहाँ जीवित हुनुहुन्छ। एकचोटि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, जीवित परमेश्वरको निम्ति महिमा दिन्छौँ उहाँलाई। उहाँले हामीलाई यसरी आफू मरेको जस्तो अवस्था देखाएर हामीलाई बचाउनु भएको छ। कतिले भन्छन् मरेको यीशुलाई ग्रहण गर्नेहरू हो, यिनीहरू त मरेको यीशुलाई, यीशुको रगत खानेहरू भन्छन्। तर वास्तवमा तपाईँ र मैले देखेका छौँ यीशुको रगत खाएको। तपाईँ लुका 22 गएर पढ्दै जाँदाखेरि तपाईँ त्यहाँ पनि भेट्नुहुन्छ। प्रभुले आफैले हातले उठाएर दिनुभएको छ, रोटी दिनुभयो भाँचेर, प्रभु भोज स्टार्ट भएको छ है। त्यहाँनिर त्यो रोटी दिँदै गर्दा, त्यहाँनिर त्यो दाखरस दिँदै गर्दा के च्वाक्क काटेर रगत त्वार्र पारेर लाखा भनेको हो र? अनि छाला च्यातेर अथवा कतै च्यातेर लु यो खाओ मेरो मासु भनेको हो र? उहाँले त रोटी च्यातेर दिनुभएको छ। प्रतीक, यो रोटी मेरो शरीरको प्रतीक हो, यो दाखरस मेरो रगतको प्रतीक हो भनेर हिजो बेलुका त्यसो भनेको, भोलिपल्ट त क्रुसमा हामीलाई बचाउनका लागि क्रुसमा जानै पर्ने अवस्था भयो। किनकि प्रभु येशू परमेश्वरबाट आउनुहुने एक प्रतिबिम्ब हुनुहुन्थ्यो, छाया हुनुहुन्थ्यो। उहाँको स्वरूप जस्तो छ, उहाँ जस्तो स्वभावको हुनुहुन्छ परमेश्वर त्यस्तै स्वभाव लिएर यस धरातलमा आउनुभयो। तपाईँ कसले देख्नुभयो यसो रिसाएको? कहीँ रिसाउनु भयो? रोको चाहिँ हामीले देखेका छौँ, तर त्यो रुनु पनि मानिसहरूसँग मानिसै भएको कारणले रुनु परेको हो। किनकि येशूको स्वरूप हामीले देख्दा मानिसको स्वरूप थियो, मान्छेसँग मान्छे त रुन्छ हो, त्यही रुवाई हो। एउटा मित्रताको आधारमा उहाँ रुनु भएको छ लाजरसको मृत्युको समयमा। तर फेरि बौरी पनि उठेको छ नि त त्यहाँनिर। तपाईँ पहिलो यूहन्ना 2:3-6 हामी हेर्छौँ। अब त्यहाँनिर आज्ञा पालन गरेर परमेश्वरलाई चिन्न सकेका छौँ भने त ठिक छ, तर म उहाँलाई चिन्छु मात्र भन्छ, तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ भने त्यो झुटो हो भनेको छ। अनि उहाँको अनुग्रहबाट तर्किँदै पाखा लाग्दै गरेको अर्थ हुँदछ। अनुग्रह पायो, उद्धार पायो, मुक्ति पायो, येशूलाई चिन्यो, चर्चमा आयो, कतिचोटि भटाक भटाक गरेर लड्यो होला, उफ्र्यो होला, चिच्यायो होला, हो मैले चङ्गाइ पाएँ भन्यो होला, तर पुरै चङ्गाइ भइसक्यो, चाहिँदैन अब मलाई भन्न थाल्यो होला। अनि अघि सञ्चालिका छोरीले भने जस्तो सेवा सुरु भइसक्यो, वचन आदि हुँदा बल्ल टुप्लुक्क आइपुग्छ। सेवा सुरु भइसक्यो, अन्तिमको प्रार्थना हुने बेलामा आइपुग्छ। ठिक छ, कामको व्यस्तताले कुनै कारणले कतै बाटोमा गाडी रोक्यो, आउँदै गरेको साधन रोक्यो, अथवा साइकलको चक्का पङ्चर भयो, केही भयो आयो, त्यस्तो अवस्था भयो भने ठिक छ। अघि नै म सुन्दै थिएँ, केटाहरू पनि ढिलो गर्छन् है, छोरी मान्छे मात्रै होइन, ढिलो गर्छन्। उसको यता मिलाउनु पर्छ, यता मिलाउनु पर्छ, एउटा एउटा दारी मिलाउनु पर्छ, कपाल एउटा एउटा मिलाउनु पर्छ, केटाले पनि गर्छ हौ। अनि केटा पनि त ढिलो हुन्छ नि त मण्डली आइपुग्न। छोरीहरू चाहिँ नक्कल पार्दा कोही के गर्दा लिपस्टिक पाउडर इत्यादि गर्दा होइन, त्यो पनि त टाइम राखेर उसले सुरु गर्यो भने त टाइममा सकिहाल्छ नि। सबै कुरो समयमा यति बेर म यो गर्छु, यति बेर यो गर्छु, यति बजी ठ्याक्कै पुग्छु भन्यो भने त पुगिहाल्छ नि त। तर पनि ठिकै छ, छोरीहरू दोषी नबन्नुहोस्, छोराहरू पनि दोषी छन्, ढिलो गर्छन्, यो कुरो मलाई थाहा छ। म पनि त्यसै गर्थेँ जवानी अवस्थामा, निकै नक्कल पार्न मन पर्थ्यो, ढिलो ढिलै हुन्थ्यो कति ठाउँमा पुग्न, तर पनि त्यसलाई पनि टाइम राखेर ठ्याक्कै म टाइममा पुग्ने मेरो अभ्यास थियो, पङ्क्चुअल। अब हेरौँ वचनमा पहिलो यूहन्ना 2:3-6, यदि हामीले एक्लै मैले भनेको छैन है, समग्रमा सिङ्गो मण्डलीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। प्रभु येशूलाई हामीले साँच्चै हृदयबाट चिनेका छौँ भने उहाँको आज्ञालाई पनि पालन गरिरहेका हुन्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्छु, जसले म उहाँलाई चिन्छु, मैले येशूलाई चिनेको छ, सबै उस्तै हुन्, देवी देवताहरू भनेका नि उस्तै हुन्, आखिरीमा जाने ठाउँ त्यही हो भन्ने काम चाहिँ गर्नु भएन। म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो, त्यो गलत हो, त्यो नकारात्मक सोच हो। त्यसले आफूलाई गलत मार्गमा लैजान्छ, गलत काम गर्न सिकाउँछ, गलत झुटा कुराहरू बोलिरहन सिकाउँछ। तर मैले प्रभु येशूलाई पाएको छु, साँचो परमेश्वरलाई पाएको छु भनेर उहाँलाई चिनिरहन्छ, बुझिरहन्छ भने त्यो चाहिँ सत्य हो, नत्र भए यदि गर्दैन भने त्यो झुटो हो, त्यसमा सत्य छैन। म उहाँलाई चिन्छु भन्ने व्यक्ति तर आज्ञाहरू पालन गर्दैन भने त्यहाँ सत्य छैन। तर अब आयो मजाको कुरो, जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वर प्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ।
जसले उहाँको वचन पालन गर्छ सिद्ध भएको हुन्छ, प्रेम सिद्ध भएको हुन्छ, परमेश्वरको आज्ञालाई सिद्ध भएको हामी पाउँछौँ अनि आफू पनि शुद्धतामा अगाडि बढ्न सक्छौँ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। हेर्नुहोस् है, यहाँ हामी उहाँमा छौँ भन्ने कुरामा निश्चित छ आफूलाई भने हामी उहाँसँग हुन्छौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। जसरी परमेश्वरको पुत्र येशू उहाँकै स्वभावमा, जस्तो परमेश्वरको स्वभाव छ त्यस्तै स्वभावमा येशू प्रभु चल्नुहुन्छ भने तपाईँ र म पनि येशू प्रभुले दिनुभएको आज्ञाहरू, बोल्नुभएका आदेशहरूलाई पालन गर्दै अगाडि बढ्छौँ भने उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ, उहाँको चाल अनुसार चल्नुपर्छ। मण्डलीमा गएर धेरै कुरा सुन्ने, आज त मैले जीवनलाई परिवर्तन गर्ने वचन पाएँ, वाह क्या मिठो बोल्नुभयो, क्या मिठो बोल्नुभयो, क्या मिठो भित्र चाहिँ भित्र घुसाउनु पर्यो नि, अनि जीवनलाई साँच्चै परिवर्तन गरेर येशू झैँ चल्न सक्नु पर्यो। प्रयत्न गर भन्छ नि, प्रयास चाहिँ गरौँ न, प्रयास चाहिँ गरौँ है, प्रयास गरौँ। समयमा आउने जाने अनि आएर उहाँले बताएका कुराहरूलाई, जान्ने कुराहरूलाई, ती कुराहरूलाई हामी सिकौँ। अब अगाडि बढ्दै जाँदा पहिलो यूहन्ना 5:20 हामी हेर्नेछौँ। साँचो परमेश्वर र अनन्त जीवन दिने परमेश्वरका पुत्रले हामीलाई समझदारी प्रदान गर्नुभएको छ अनि हामी परमेश्वरलाई जान्न सक्छौँ। अनि चोखो मनले परमेश्वरका पुत्र आउनु भएको छ, उहाँ सत्य हुनुहुन्छ, येशू ख्रीष्टमा अनन्त जीवन छ, साथसाथै प्रशस्त अनुग्रह पनि छ भन्ने बुझेका हुन्छौँ। र उहाँ भन्नुहुन्छ आफू आफूलाई मूर्तिबाट जोगाएर राख्नु पर्दछ। यहाँ मूर्ति भन्ने शब्द आउँदैछ। अब वचनमा गएर हेरौँ न त, निकालिसक्नुभयो होला। पहिलो यूहन्ना 5:20, हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनु भएको छ, आउनु भएको थियो अनि मैले ग्रहण गरेँ होइन, उहाँ त हुनुहुन्थ्यो नि त आफूले ग्रहण गर्नुभन्दा पहिल्यै पनि, तर यहाँ वर्तमानमा ल्याउनु पर्यो। हामी जान्दछौँ, म एक्लै होइन, हामी सिँगै मण्डलीले भन्न सक्नु पर्यो कि परमेश्वरका पुत्र आउनु भएको छ, जो सत्य हुनुहुन्छ। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। समझ भनेको चेतना दिनुभएको छ, मस्तिष्क दिनुभएको छ, बुझ्ने क्षमता दिनुभएको छ है। उहाँले हामीलाई समझ दिनुभएको छ, बुझ्ने शक्ति दिनुभएको छ। समझ भनेको विचारशील त्यो शक्ति दिनुभएको छ, जो सत्य हुनुहुन्छ। हामी उहाँमा छौँ। तपाईँ र म हामी भयौँ अनि उहाँमा छौँ। उहाँमा छौँ भनेको ख्रिस्टमा छौँ। साना बालकहरू, आफू आफूलाई मूर्तिबाट जोगाएर राख। नबुझेमा त्यो व्यक्ति सानो कच्चा बालकै छ, अहिले पनि उसले कुरो बुझ्दैन। एउटा सर्प उताबाट लेखेर लेखेर यसो आयो भने त्यो सानो बच्चाले त्यो सर्पको टाउको च्याप्पै समाउन सक्छ। ठुलो चाहिँ सर्प देख्ने बित्तिकै ठुलाले भाग्छन्, डराउँछन्, तर साना डराउँदैनन् नि। हो, अहिले प्रभुलाई पाएर पनि समशक्ति दिएको छ, त्यस्तो भएर पनि मूर्तिबाट भाग्न सकिरहेको छैन। मूर्तिबाट जोगाएर राख आफूलाई। अर्कालाई घृणा गर्नु, अर्कालाई निन्दा गर्नु, अर्कासँग झगडा गर्नु है, ए गरिबस्नु, घरमा पनि झमेला ल्याइरहनु, यो सबै मूर्ति पूजा हो यो। किनभने त्यसले छोडेकै छैन। ख्रिस्टलाई पाएर ख्रिस्टको चाल अनुसार चल भने अघि भने नि, परमेश्वरको पुत्र येशू परमेश्वरको स्वभावको हुनुहुन्छ, परमेश्वरको स्वभावको येशू हुनुहुन्छ भने हामी येशूको स्वभावमा चल्नु पर्यो। यदि येशूको स्वभावमा चल्दैनौँ, येशूलाई चाहिँ भेटेका छौँ, मैले प्रभु चिनेको छु, जान्दछु येशूलाई भनेको चाहिँ छ, तर मूर्तिबाट जोगिएकै छैन। कहिलेकाहीँ त गएर घन्टी पनि हिर्काउँछ होला, क्यान्ट्याङ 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 क्यान्ट्याङ, मन्दिरमा गएर आरती पनि गर्न सुरु गर्छ होला अरूसँगै लागेर। त्यति मात्रै कहाँ हो र, थालमा खानेकुरा आएको हुन्छ, अपुङ्गो सपुङ्गो त्यहाँ वरिपरि देख्यो भने कुप्पु कुप्पु खान सुरु गर्ला। तपाईँ र मैले यी कुराहरूलाई भित्रैदेखि फ्याँक्नु पर्यो पुरानो कुरालाई। मैले तपाईँलाई अस्ति पनि भनेको एउटा कुरा छ, मेरो फेसबुकको मेसेन्जरमा कसैले दीपावलीको कसैले अथवा कुनै कुराको पनि शुभकामना व्यक्त गर्छ भने म उसलाई युट्युब भनेर लेख्दिनँ। मैले अस्ति पनि भने होला, दोहोऱ्याउँदाखेरि झन्झट हुन्छ। किन भन्दिनँ? किनभने मैले युट्युब भनेको उसँग गएर तैँले गरेको काम ठिक छ है भनेर मैले उसलाई सपोर्ट गरेर म पनि उसँगै भएको व्यक्ति हुन्छु। त्यस कारणले म त्यति बेलाको युट्युब भन्दिनँ, किनकि त्यो पनि एउटा मूर्ति पूजा हो। त्यसै गरिरहनु। दीपावलीको शुभकामना, दसैँको शुभकामना आदि इत्यादि केही कुनै त्यस्तो खालको होलीको शुभकामना आदि आउँछ भने म यादै गर्दिनँ, म युट्युब लेख्दिनँ। किनकि मैले गर्नु भनेको त्यस साना साना कुराहरू जो हिजो गर्दै थियौँ छोड्यौँ। जति बेला पानीमा टुप्लुक्क डुबेर बाहिर निक्ल्यौँ नि, प्रभु येशू ख्रीष्ट माटोभित्र टुप्लुक्क डुब्नुभयो अनि फुत्त निक्लिनुभयो। त्यही अनुरूप हामी पनि पानीभित्र चुप्लुक्क डुबेर बाहिर निक्लेपछि हामी परिवर्तन भएका छौँ भनेदेखि हामीले यी कुराहरूलाई बुझ्न सक्नु पर्दछ। त्यस कारणले गर्दाखेरि हामी अगाडि बढ्छौँ। हाम्रा पापहरूको कारणले हामी आत्मिक रूपले मृत थियौँ भन्छ। यो कुरालाई हामी एपिसी 2बाट हेर्नेछौँ है त। एपिसी 2 1देखि 10सम्म सर पढ्छु। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। ख्रीष्टसित नयाँ जीवन उहाँले हामीलाई दिनुभयो अनि अनुग्रहबाट हामीले उद्धार पाएका छौँ। उहाँको अनुग्रहद्वारा हामीले उद्धार पाएका छौँ, यानि कि मुक्ति पाएका छौँ। हामी पापमा मरेका थियौँ। पापबाट मर्दै गर्दा, पापद्वारा मर्दै गर्दा प्रभु येशू, परमेश्वरको पुत्र येशू उहाँकै स्वरूपमा, उहाँकै प्रतिबिम्ब भएर परमेश्वरको पुत्र उहाँको स्वभावलाई लिएर हामीलाई आएर रगत बगाएर बचाउनु भयो। अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। हिजोको दिनमा जति बेला छैन पानीमा डुबुल्की मारिएन तबसम्म हामीले मूर्ति पूजा पनि गर्यौँ। मूर्ति पूजा भनेको हरेक कुराहरू गर्दै आयौँ, अनैतिक कुराहरू गर्दै आयौँ, बोल्दै आयौँ, व्यवहारमा पनि त्यस्तै गऱ्यौँ, चालचलन पनि त्यस्तै फोहोरी थिए होइन। त्यस्ता खालका कुराहरूलाई हामीले छोड्यौँ। ख्रीष्टमा आएपछि अब हामी त्यस्तो गर्दैनौँ। तिनी मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। क्रोधका सन्तान, जसलाई क्रोध आउँछ नि, रिस आउँछ नि, त्यसभित्र धेरै कुराहरू आइरहेको हुन्छ, धेरै कुराहरू आइरहेको। एउटा घटना मलाई बोल्न मन लाग्यो। म प्रभुमा नआइकनको बेलाको कुरा हो। यसरी पनि मानिसले मानिसलाई फसाउन खोज्छन्। म एउटा पण्डित भएको नाताले अथवा एउटा कसैको घरमा गएर पाठ पूजा गरिदिने व्यक्तिले जाँड रक्सी खानु हुँदैन, त्यसो पनि बाउले मासु खानु हुँदैन, यो क्रियाकलाप छ नि त। एक दिनको घटना के भयो भने, यो एक दिनै एक दुईचोटि भयो, तर जब तेस्रो पटक भयो त्यति बेला मैले एउटा स्वभाव के गरेको छु म बताउँछु आज। दुईजना साथी बसे अनि मगाए, सङ्लो सङ्लो गिलासमा पानी, सङ्लो सङ्लो गिलास समाते, पानीको त्यो समाते, अनि अर्को पनि ग्लासमा भरेको छ, मलाई पनि भरेर लु यो चेयर्स गरौँ र खाउँ भने। मलाई त थाहा भयो त्यो कसैले ठर्रा कसैले के भन्दा रहेछन्, यो सानो बोतलमा हुँदो रहेछ, लगाउँदो रहेछन्, पानी नै जस्तो देखिन्छ हेर्दा। मैले भने साथीहरूलाई, साथी हो म चाहिँ खाँदिनँ है यो कुरा, आजसम्म खाएको पनि छैन, आज पनि खाँदिनँ, बरु मलाई एक गिलास पानी देऊ, म तिमीहरूसँग यो जुदाएर खान्छु, ल भयो ल। अनि म यो ख्रिस्टमा नआइकन कुरा है, एउटा पानी मगाएर एउटा ग्लासमा मैले चाहिँ ग्लासमा पानी लगाएँ। उनीहरू दुईजनाले पनि पानी जस्तै देखिने मादक पदार्थ भरेका छन् ग्लासमा। अनि तिनजनाले ग्लास जुदायौँ, अनि उनीहरूले त्यो खाए, मैले पानी खाएँ। एकछिनमा तिनीहरू लरबराउन थाले, म तगडाको तगडै। ख्रिस्टलाई चिनेपछि अब यो मात्ने कुराहरू छोड्नु पर्यो। यो संसारको स्वभाव हो, यो तिनीहरूले गर्ने काम क्रिया हो। हामी त ख्रिस्टमा आएका छौँ। ख्रिस्टमा आउनु धेरैजना व्यक्तित्वहरू मात्न छोड्न आउनुभएछ, धेरैजना व्यक्तिहरू चोरी डकैती गर्न छोड्नका लागि प्रभुमा आउनुभएको छ। कतिजना व्यक्तिहरू स्वास्नी कुटेर अथवा श्रीमानसँग झगडा गरेर प्रभुमा आएर सबै कुरो छोडेँ मैले आजदेखि भनेर एकदम प्रभुसँग रहने व्यक्तित्वहरू हुनुहुन्छ। मैले यो असामाजिक कुराले भन्न खोजेको होइन, प्रायः त्यस्तो प्रकारले हामी आएका छौँ भने म चाहिँ एउटा श्रीमतीको मर्दै गरेको अवस्थामा प्रभुले उठाउनु भयो, जीवित तुल्याउनु भयो, बचाउनु भयो। साथसाथै मैले पनि बाइबल अध्ययन गर्दै गर्दा त्यहाँभित्र यूहन्ना 1:9, 10, 11, 12 तिर पढ्दै गर्दा म पनि त परमेश्वरबाट सृजित एकजना व्यक्ति रहेछु नि त, उहाँको अनुग्रहमा म पनि त बाँच्न सक्ने रहेछु नि त भनेर यी कुराहरू बुझ्दै बुझ्दै अगाडि गएर मैले पनि प्रभुलाई प्राप्त गरेको हुँ है। नत्र भएदेखि प्रभुले मलाई बोलाउनु भयो नि त, अनि म उहाँसँग आइपुगेँ। यहाँ आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। क्रोध उठ्थ्यो। यो क्रोधको सन्तान भन्दै गर्दा एक समय म बनारसको धर्मशालामा बस्दै गर्दा एकजना साथीले मलाई आएर हप्कायो, अनि मलाई त जङ्गी चल्यो नि, चिया टिपेर यस्तो ड्याङ दिएँ त्यसलाई, तर लाग्नु चाहिँ लागेन, चिया पर उछिटेर गयो। त्यस्तो साह्रो क्रोध क्या, रिस उठ्ने। तर अहिले छैन, किनकि सबै कुरो प्रभु येशूले कलवरी क्रुसमा उठाइलानु भयो। मेरो क्रोधलाई पनि, मैले गरेका अपराधिक कुराहरू पनि उहाँले उठाइलानु भएपछि बस म ढुक्क छ अहिले है। पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनु भयो। उहाँसँग जसरी उहाँ 3 दिन पछाडि बौरी उठ्नुभयो, त्यस्तै गरी हामीलाई पनि बौरी उठ्ने एउटा आत्मा दिनुभएको छ, शक्ति दिनुभएको छ, अनुग्रह गर्नुभएको छ, कृपा गर्नुभएको छ। उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। हो, तपाईँ र म यसो हिँड्दा यो धरती टेकेर हिँड्दै गरे जस्तो लाग्छ, होइन, तर तपाईँ र म स्वर्गमा छौँ। हामी स्वर्गिक हौँ, हामी स्वर्गका नागरिक हौँ है। स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, मैले गरेर होइन। मैले त्यो साथीसँग रक्सी नखाएर पानी खाएको कारणले मलाई प्रभुले ओहो यो व्यक्ति कति शुद्ध व्यक्ति हो आइज होइन, त्यसरी आएँ भने त म घमण्ड गर्छु। म त्यसरी आएको होइन, रक्सी खान छोड्न आएको होइन। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। परमेश्वरद्वारा बनिएका व्यक्तिहरू हामी, उहाँका सिप हौँ हामी। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको थियो। यहाँ सुन्नुहोस्, यहाँ चाहिँ गर्नुभएको थियो, पास्ट पहिल्यै भएको थियो। तपाईँ र मलाई यो व्यक्तिलाई प्रभुमा आउनुपर्छ, चुनेर ल्याउनुपर्छ, यो व्यक्तिले यो राज्यमा काम गर्न सक्छ भनेर चुनी छानिसक्नु भएको थियो। अनि उहाँले चुन्नुभयो, छान्नुभयो, उहाँको राज्यमा ल्याउनु भयो। कोही के गर्दै गर्दाको अवस्थामा, कोही के गर्दै गर्दाको अवस्थामा प्रभुले बोलाउनु भयो। जसरी पत्रुसलाई माछा मार्दै गर्दा आइज मसँग लागो बाटो, त्यस्तै पत्रुसलाई माछा मार्दै गर्दा बोलाए चाहिँ मलाई पनि पण्डितै गर्दै गर्दा बोलाउनु भयो र कसैलाई के गर्दै गर्दा बोलाउनु भएको छ उहाँको राज्यमा। हामी उहाँसँगै उहाँको जस्तै परमेश्वरको प्रतिबिम्बमा येशू हुनुहुन्छ भने येशूको प्रतिबिम्बित स्वरूप हामीले काम गर्नु पर्यो। ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ हामी, ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आजको वचनको सिलसिलामा अगाडि बढ्दै जाँदा आज अन्तिम, अब मैले सक्नै लागेको छु। अब अन्तिममा यहाँहरूको माझ म यूहन्ना 14:6 भन्ने छु। यो सबैलाई थाहा छ, भर्खर भर्खर आएको विश्वासीले पनि सायद यही कुरो बोल्छ। हाम्रो बाटो ख्रीष्ट हुनुहुन्छ, गन्तव्य स्वर्ग हो। हेर्नुहोस् है, हाम्रो बाटो ख्रीष्ट हुनुहुन्छ अनि गन्तव्य चाहिँ हिँडिरहँदा पुग्ने ठाउँ चाहिँ स्वर्ग हो। बाटो सत्य र जीवन म नै हुँ। मैले भागवत पढेँ, वेद पढेँ, गीता पढेँ, चण्डी पढेँ, रुद्री पढेँ, धेरै थोक पढेँ, तर म उद्धारकर्ता र मुक्तिदाता अनि स्वर्गको लागि बाटो चाहिँ म हुँ भनेर भेटिनँ। बाटो सत्य र जीवन म नै हुँ भनेर प्रभु येशूले भन्नुभयो। मद्वारा बाहेक कोही पनि पिता कहाँ स्वर्ग पुग्न सक्दैन। कसरी सक्छ र? चाबी येशूको हातमा छ, चाबी येशूको हातमा छ। त्यसो भएपछि त येशूसँग जानै पर्यो नि। त्यसकारण उहाँ बाटो हुनुहुन्छ, उहाँ नै सत्य हुनुहुन्छ, अनि उहाँ नै जीवन हुनुहुन्छ। यहाँ तिनवटा शब्द छन्। बाटो, स्वर्गको निम्ति पुग्नलाई त्यो बाटो, त्यो सडक, त्यो रोड, त्यो जे भनौँ न होइन, जाने मार्ग। अनि उहाँ चाहिँ येशू आफैले भन्दै हुनुहुन्छ सत्य चाहिँ उहाँ हुनुहुन्छ र स्वर्ग पनि सत्य छ, अनि सिंहासन पनि सत्य छ, येशू पनि सत्य हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। भनेपछि उहाँ नै येशू प्रभु नै के हुनुहुन्छ? सत्य हुनुहुन्छ। अन्तिममा अर्को शब्द छ जीवन। मर्दै गर्दा बचाउनका लागि प्रभु येशू आउनुभयो भनेर अघि हामीले सुन्दै थियौँ, पढ्दै थियौँ, हेर्दै थियौँ भने उहाँ जीवन दिन आइपुग्नु भयो। हामी मर्दै गरेको, आत्मामा मर्दै गरेकालाई उहाँ जीवन दिन आउनुभएको छ। त्यस कारणले बाटो, सत्य र जीवन चाहिँ येशू मात्र हुनुहुन्छ। मद्वारा बाहेक कोही पनि, येशूद्वारा बाहेक कोही पनि पिता परमेश्वर कहाँ पुग्न अथवा स्वर्ग पुग्न सक्दैन। यो कुरो एकदमसँगले ठोकेर यो लाइनले भनिरहेको छ। हाम्रो बाटो चाहिँ ख्रिस्ट हुनुहुन्छ स्वर्गको लागि, अनि हाम्रो गन्तव्य पुग्ने ठाउँ चाहिँ के हो? स्वर्ग हो। हाम्रो गन्तव्य अन्तिम स्थान हाम्रो जाने चाहिँ स्वर्ग हो। यो कुरालाई हामी बुझ्दछौँ। यसो हुँदै गर्दा आजको वचनबाट बिदा हुनु पूर्व म यहाँहरूलाई के भन्न चाहन्छु भने, तपाईँ हामी जतिजना पनि यहाँ जोडिएका छौँ नि, म फेरि पनि रिक्वेस्ट गर्छु, तपाईँले एकजना व्यक्तिलाई ल्याउन सक्नुभयो, तपाईँले यहाँको यो जुमको आइडी र पासवर्ड तपाईँले उहाँलाई भनेर चलाउन सक्ने जान्ने व्यक्तिले खोलेर आउँछ अथवा नखोली बस्दा पनि हुन्छ। किचनमा काम गर्दै, रोपाइँ गर्दै, घाँस काट्दै, जे गर्दैछ, मोबाइलमा कानमा ठेडी लगाएर नि, तार लगाएर, डोरी लगाएर, के भनौँ नेपाली कुरामा, त्यो तार लगाएर पनि सुन्न सक्छ। र एकजना मात्रै बोलायौँ भने पनि स्वर्गको धन भेला गर्नेछौँ हामीले, स्वर्गको निम्ति धन भेला गर्नेछौँ। आमेन। यसो भन्दै आजको वचनबाट म बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो जय मसीह, धन्यवाद। यो समय फेरि पनि सञ्चालिका छोरी शोभालाई।
धन्यवाद। हुन्छ, हामी जीवित परमेश्वर प्रभुको दासलाई यो शक्तिशाली वचनको लागि ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभुलाई महिमा भएको होस् है। हामी एकदमै आशिषित भएका छौँ। आमेन। एकदमै शक्तिशाली वचन प्रभुको प्रकाशमा गएर गुप्तका कुराहरू अनि प्रभुका अभिषिक्त जनद्वारा हामीले सुन्न र बुझ्न पाएका छौँ। हामी धन्यवादी छौँ। आमेन। हुन्छ, हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले आफ्नो प्रार्थनाको विषयहरू राख्न सक्नुहुन्छ। तपाईँहरूले विषय राख्दा चाहिँ सर्ट एन्ड स्विट तरिकाले विषय राख्नुहोला।
अनि यहाँनिर प्रार्थनाको विषय राख्न मात्रै यो काफी छैन, तर हामीले त्यसलाई कसरी हामीले लिँदैछौँ त हाम्रो जीवनमा, त्यो धेरै महत्त्वपूर्ण छ। सायद अब एकछिनपछि लिडियाले पनि जीवित गवाईहरू भन्छन् होला। अनि लिडियाले अब धेरै समयपछि श्रीमानसँग यसरी जुममा बसेको आज पहिलोपटक म देख्दैछु। जब डेभिडलाई र डेभिडको आमालाई भेन्टिलेटरमा लिएर जाँदै गर्दा मैले मेरो छोरीलाई भेन्टिलेटरमा त्यो कोरोनाको समयमा जब त्यस्तो थियो, त्यो अवस्थाबाट जुन गुज्रेर गएको थियो त्यो अवस्थालाई मैले लिएँ। अनि धेरै पटक हामीले प्रार्थना गर्दाखेरि अरूको पीडालाई, अरूको दुखाइलाई, अरूको कुरालाई हामीले आफ्नै प्रकारले हामीले लिँदैनौँ। प्रार्थना गरिदिन्छौँ, प्रार्थना गरिदिन्छौँ मात्रै भन्छौँ, होइन। धेरै पटक चाहिँ हाम्रो जीवनमा त्यसलाई, त्यो पीडालाई आफ्नै रूपले लिनुपर्ने हुन्छ। एक दिन त भाइले भन्दै हुनुहुन्थ्यो, पास्टर बाबु तपाईँले यस्तो प्रार्थना गरिदिनुहोस् न म आजको दिन मर्न सकौँ। अनि मैले कसरी प्रार्थना गर्ने कि कोही व्यक्तिलाई प्रभु तपाईँ उठाइदिनुहोस् भनेर कसरी प्रार्थना गर्ने? अनि त्यो पीडालाई मैले आफ्नै पीडा लिएर गएँ। जब यो डेभिड, जब यो हुन त नाम दिएको थिएन, पछि मैले नाम दिएँ, मैले आफ्नै नाउँ छोरालाई दिएको छु। अनि डक्टरले अब हुँदैन, अब 2 दिन मात्रै, अनि यस्तो हुनुभयो भाइ गोपाल, रुँदै रुँदै उहाँले कतिपटक मध्यरातमा 10-15वटा फोनहरू आउँथ्यो, पटक पटक पटक। म सुतिरहेको हुन्थेँ अनि मलाई थाहा हुँदैन थियो, फोन साइलेन्ट भएको भएर। अनि फेरि मैले बिहान उठ्ने बित्तिकै मैले कल गरिहाल्थेँ। अनि मैले चाहिँ अब डक्टरले समय दिइसके, अब कहिले 2 दिन दिन्छ, 2 दिनपछि अब मर्छ, सिद्धिन्छ, आमालाई मात्रै हेर्नु, फालिदिनु बच्चालाई, धेरै पैसा खर्च नगर्नु भनेर त्यसरी हेर्नुहोस् त डेभिडलाई, हेर्नुहोस् त यो नानीलाई डक्टरले फाल्दै भनेर भने। तपाईँलाई अचम्म लाग्दैन? मैले यो छोराको यस्तो आँखो यो अनुहार देख्दा मलाई एकदम नै खुसी लागिरहेछ। यो खुसीको आँसु मैले चाहिँ बगाइरहेको छु। फेरि ऊ त एकछिनपछि रोइरहेको छ, यो रुन पनि सकेको थिएन भेन्टिलेटरमा। उसलाई डक्टरले आधा घन्टा दिएको, अनि अचानक रेबिका बहिनीले फोन गर्नुभयो, रेबेका बहिनीले फोन गरेर भन्नुभयो, पास्टर बाबु तपाईँले नाम दिनुभएको छोरा छ नि, त्यो छोरा घरमा आएको छ डिस्चार्ज भएर। हालेलुया। मण्डली ताली बजाएर परमेश्वरलाई महिमा दियौँ। यो कोही व्यक्तिले होइन, यो कोही व्यक्तिले होइन, यो कोही व्यक्तिले होइन, जीवन दिएको। अनि मैले यो पनि भने, मैले प्रभुसँग यो भने, प्रभु यो नानीलाई तपाईँले दिनुहोस्। मैले पटक पटक त्यो कुराहरू देखेँ, दुष्टले लिएर गएको, गाँजेर लिएर गएको। मैले प्रार्थना गरेँ, दुष्ट तैँले मार्ने छैनस्, त्यो नानी फर्किनुपर्छ। यो नानी तपाईँ परमेश्वरको उपस्थितिमा, यो परिवारमा, त्यो गाउँमा, त्यो आफन्तहरूमा प्रभु अचम्मको हुनुपर्छ, अचम्मको काम हुनुपर्छ भनेर मैले प्रभु तपाईँको मायाको निम्ति दिनुहोस् यो नानीलाई भनेर प्रार्थना गरेँ। यो सेवकाईबाट मानिसहरू धेरैले जीवन पाइसकेको छ, तर कति प्रभुमा रहेनन्, उनीहरू आएनन्, उनीहरूको विश्वास मिलेन, पवित्र आत्मामा उनीहरूले विश्वास गरेनन्, अन्य भाषामा विश्वास नगर्ने, अभिषेकमा विश्वास नगर्ने, उनीहरूको विचार अर्कैतिर गयो। उनीहरूलाई चङ्गाइ चाहिँ चाहिन्छ, फेरि चङ्गाइ चाहिँ चाहिन्छ, चङ्गाइ चाहिने। हामीले प्रार्थना गरेँ, कति पास्टरकै एकजना छोरा सुरु सुरुको बेलामा भेन्टिलेटरबाट अन्तिम अवस्थाबाट प्रभुले जीवन दिनुभयो। मैले त्यो कुरालाई देखेँ, उसले के खान्थ्यो, ऊ कस्तो लतमा थियो, कस्तो सबै प्रष्ट प्रकारको प्रभुले मलाई देखाउनु भयो। मैले भने आज ती व्यक्तिहरू हाम्रो जुममा हुनुहुन्न, उहाँले चङ्गाई पाउनुभयो, उहाँले छुटकारा पाउनुभयो। अनि यही शिक्षाको कुराले गर्दा उहाँ यो जुममा आउनु भएन। जीवन प्रभुले दिनुभयो, तर शिक्षाको कारणले गर्दाखेरि रुकावट भयो। ध्यान दिनु होला, फेरि हाम्रो प्रभु जीवित हुनुहुन्छ। हालेलुया। येशू जिउँदो हुनुहुन्छ। प्रभुको दासले प्रचार गर्दै गर्दाखेरि येशू बिना, येशूको शक्ति मलाई 1995मा म मर्दै गरेको ट्रेनमा चल्दै गरेको ट्रेनबाट लडेको मान्छेमा, म त ट्रेनको ट्र्याकभित्र गएको मान्छे, मृत्युबाट प्रभुले मलाई ठुलो हातले दाहिने पाखुरा समातेर तानेको ट्रेन ट्र्याकबाट। त्यस्तो अवस्थाबाट प्रभुले मलाई जीवन दिनुभयो। कोही व्यक्तिले येशू छैन भनेर भन्छ भने हाम्रो प्रभु जीवित हुनुहुन्छ। हालेलुया। येशू जिउँदो हुनुहुन्छ। परमेश्वरले अचम्म प्रकारले छोरा डेभिडलाई जीवन दिनुभएको छ। हामी सबैले ताली बजाएर प्रभुलाई धन्यवाद दियौँ। अहिले भर्खरै हामीले सुन्यौँ, हामीले यहाँ प्रभुलाई हामी महिमा पनि दिनुपर्छ, कहिले कहिले कुनै कुनै बेला धन्यवाद पनि दिनुपर्छ प्रभुले गर्नुभएको कामहरू। र हामीसँग प्रार्थनाको विषयहरू छन् हुन्छन् होला, तर अहिले चाहिँ आज चाहिँ प्राय गवाई दिनुहोस्, जीवित गवाईहरू दिनुहोस्। कहिले कहिले यस्तो पनि गरौँ न हामी, जीवित गवाईहरू बाँड्नुहोस्, भन्नुहोस् पालै पालो।
जय मसीह। मेरो आदरणीय गुरुबाजनहरू, मेरो मण्डली परिवारलाई सबैजनालाई जय मसीह येशूख्रीष्टको नाउँमा। अनि परमेश्वरलाई धन्यवाद। आज फेरि म हजुरहरूको माझ एउटा परमेश्वरको जीवित गवाई बनेर तपाईँहरूको माझमा यसरी बोल्न पाउने अवसर मेरो परमेश्वरले मलाई दिनुभयो। अनि धन्यवाद हाम्रो गुरुबा डेभिड गुरुबालाई पनि। उहाँले चाहिँ मेरो यो विगतका दिनहरूमा एउटा परमेश्वरबाट पठाइएको स्वर्गदूत जसरी मलाई धेरै कुराहरूमा सहायता गर्नुभयो र परमेश्वरद्वारा उहाँले मेरो जीवनमा धेरै आगमवाणीहरू पनि बोल्नुभयो र सबै कुराहरू आज म परमेश्वरले मलाई यो ठाउँमा ल्याउनु भयो। म विगत एक महिनादेखि धेरै तनावमा थिएँ। जुन कुरा चाहिँ हाम्रो विरुद्धको कुराहरू, हाम्रो हार भएको कुराहरू अदालतले भनिरहँदाखेरि हामी धेरै आत्तिएका थियौँ। अनि हामी परमेश्वरमा नयाँ नयाँ विश्वास, सितैमाथि यति ठुलो समस्या आउँदाखेरि हामी कतै परमेश्वरबाट टाढा हुन्छौँ कि भन्ने नि मनमा शङ्काहरू आइरहन्थ्यो। तर म जसरी निरन्तर यहाँ जुम सङ्गतिमा जोडिराखेँ, यहाँ आदरणीय गुरुबाहरूको वचनहरू सुन्ने अनि यहाँ अन्तर्विन्ती प्रार्थनाहरूमा म जोडिरहँदाखेरि अनि ममा फेरि नयाँ उत्साह परमेश्वरले दिनुभयो र अनि फेरि मलाई प्रभुले बाहेक कसैले पनि मलाई चाहिँ आज यो दिनबाट चाहिँ छुटकारा दिन सक्नुहुन्न भन्ने एउटा विश्वासको जरा म भित्र पलाएर मैले निरन्तर उपवासका साथै प्रार्थनामा पनि निरन्तर लागिरहेर आज फेरि मैले गुमाउनै लागेको मेरो श्रीमानलाई फेरि मेरो साथमा परमेश्वरले उपस्थिति गराइदिनु भयो। र कति दिनहरूमा, कति रातहरूमा मैले हाम्रो गुरुबा डेभिड गुरुबालाई कति धेरै फोनहरू गरेर प्रार्थना गरिदिनु भनेर विषयहरू कति राखेको थिएँ र उहाँले भन्नुभएको थियो, छोरी तिमी परमेश्वरको जनले भनेको कुरामा विश्वास गर्दैन भनेर भन्नुभएको थियो। अनि त्यो कुराले चाहिँ मेरो हृदयमा एकदमै धेरै छोएको थियो। नभन्दै उहाँले जे भन्नुभएको त्यो चाहिँ असल भयो। अनि तिम्रो श्रीमान जस्तो हुनुहुन्छ एकदमै असल हुनुहुन्छ, केही टेन्सन नगर भनेर उहाँले मलाई बारम्बार भनिरहनु हुँदा भयो र मैले त्यो कुरालाई रिसिभ गरेँ र आज हाम्रो सबै समस्याको पर्खालहरूलाई परमेश्वरले हटाइदिनु भयो।
अनि जसरी दानियललाई सिंहको खोरबाट परमेश्वरले बचाउनु भएको थियो, शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीबाट बचाउनु हुने परमेश्वर चाहिँ आज त्यही परमेश्वर मेरो पनि परमेश्वर हुनुहुन्छ भनेर मैले रिसिभ गरेँ। अनि यो विगतको त्यो अप्ठ्यारो परिस्थितिमा मैले यही वचनहरूलाई दाबी गरिरहेँ। अनि त्यो वचन अनि त्यसपछि गुरुबाहरू सबैजना हाम्रो मण्डली परिवारको प्रार्थना चाहिँ प्रभुले सुन्नुभयो। अनि परमेश्वरले भन्नुभएको थियो, मलाई पुकार, म तँलाई उत्तर दिनेछु भनेर परमेश्वरले त्यो वचन मलाई दिनुभयो थियो। अनि परमेश्वरले चाहिँ आज मेरो पुकार सुनेर आज हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। हामीले चाहिँ परमेश्वरमा विश्वास गरेर प्रार्थना गर्यौँ भने त्यो हामीलाई अवश्य पाउँछ भन्ने चाहिँ म चाहिँ त्यसको एउटा गवाही बन्न पाएँ। मेरो परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। आज तपाईँहरूको अगाडि मैले यसरी मेरो श्रीमान सँगै राखेर यस्तो बोल्ने परमेश्वरले यो अवसर दिनुभयो। हिजोका दिनहरूमा म आत्तिएको अवस्थामा परमेश्वरले नै सम्हाल्नुभयो। आज मान्छेहरूले सम्हाल्न नसकेको अवस्थामा, मान्छेहरूले साथ छोडेको अवस्थामा चाहिँ अन्तिम अवस्थामा चाहिँ परमेश्वर स्वर्गबाट ओर्लेर हामीलाई यो पृथ्वीमा आएर हामीलाई बचाउने चाहिँ परमेश्वरै हुनुहुँदो रहेछ भन्ने कुरा मैले बुझ्न पाएँ। त्यसैले प्रभुले चाहिँ स्वर्ग मेरो वासस्थान, पृथ्वी मेरो पाउदान भन्नुभएको रहेछ। अनि परमेश्वरको वचनभन्दा ठुलो केही रहन्छ, परमप्रभु नै वचन हुँदो रहेछ। आज त्यही वचनको विश्वासका साथ मैले आज यो नयाँ जीवन पाएर फेरि हामी आनन्दसँग यो टुट्न लागेको यो परिवारलाई प्रभुले फेरि जोडेर यो शान्ति र आनन्द, भरपुर शान्ति र आनन्दले हामीलाई फेरि यसरी उपस्थित गराउनु भएको छ। परमेश्वरलाई धन्यवाद। अनि यसमा मलाई उत्साह दिएर, बल दिएर परमेश्वरमा प्रेरणा दिने अनि प्रभु नै सबै थोक हुनुहुन्छ भनेर सिकाउनु हुने मेरो गुरुबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ, जय मसीह, सबैजनालाई धन्यवाद।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आजको दिन हामी साह्रै आशिषित भएका छौँ। वचनबाट हामी आशिषित भएका छौँ र गवाहीबाट हामी आशिषित भएका छौँ। र आज हामी सिर्फ धन्यवाद दिनुपर्ने कुरा छ परमेश्वरले गर्नुभएको महान कामको लागि। अनि बाइबलले, प्रभुको वचनले भन्छ, परमेश्वरले दिनुभएको उपकारप्रति धन्यवादी हौ, परमेश्वरले गर्नुभएको कामप्रति धन्यवादी हौ। हामी कतिचोटि, धेरैचोटि हाम्रो जीवनमा जबसम्म आशिष आउँदैन, जबसम्म आशिष प्राप्त गर्दैनौँ, तबसम्म हामी उपवास बसेर प्रार्थना गरेर प्रभुसँग रुने कुरा गर्छौँ। तर कतिचोटि हाम्रो जीवनमा परमेश्वरले दिनुभएको आशिषको लागि पनि हामी धन्यवाद दिएर हामी खुसी भएर प्रभुसँग रुनुपर्ने हुन्छ। यस कारणले यो चाहिँ हाम्रो लागि साह्रै सबैभन्दा आशिषमय र खुसीको कुरा हो। त्यसकारण प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो समय धेरै गइसकेको छ।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।